भन्छन् क्या, गणतन्त्रवादी र राजतन्त्रवादीको त्यो भिडन्त हो पनि भन्छन् नि।
यो सूर्य उदाइसकेपछि ताराहरू देखिन्नन्।
ए अँ,
गणतन्त्रवादीहरू मैदानमा आइसकेपछि कुनै राजावादी, कुनै मध्ययुगीन दासताका रैतीतन्त्रका मान्छेहरू हुन्नन्। अहिले देख्नुभयो तपाईँले कोही राजावादी?
संवैधानिक राज संस्थाको आवश्यकता पर्या हो।
आवश्यकै छैन नि। तपाईँले कुनै पनि मर्या मान्छे जिउँदो हुन्छ? ल मलाई भनिदिनुहोस् त, कुन विज्ञानमा त्यस्तो छ कि घाटमा लगेर दाह संस्कार गरिसकेका कुनै पनि चिज चाहिँ फर्केर आएको छ?
त्यही हुन्छ।
प्रतिगामी तत्त्वहरू, यो लोकतन्त्रका विरोधीहरू हैन, लोकतन्त्र नचाहने, हिजो जसरी एउटा वंशका नाममा जुन खालको एउटा जन्तुलाई पालेर नेपाली जनताले चाहिँ उसलाई चाहिँ मान्नुपर्ने एउटा विष्णुको रूपमा उसलाई चाहिँ मान्नुपर्ने जुन खालको व्यवस्था थियो, त्यस्ता खालका अहिले पनि अतिवादीहरू देशी विदेशी षड्यन्त्रबाट परिचालित हुने चाहिँ प्रतिगामीहरूले आज यो 15 गते हाम्रो यो गणतन्त्रलाई नै चाहिँ एउटा खालको चाहिँ चुनौती दिने गरिकन जुन खालको कार्यक्रम गर्ने भन्नुभएको थियो, उहाँहरूका लागि चाहिँ हामीहरू आज सडकमा हो।
तपाईँ कसलाई सङ्केत गर्नुभएको यो?
राजतन्त्र फर्किने भने त्यो दिवा स्वप्न हो। त्यो जसले त्यस्ता सपनाहरू सोध्छन् नि, त्यो चाहिँ जसरी हिजो 238 वर्ष लामो चाहिँ एउटा चाहिँ ठुलो एउटा हुङ्कार बोकेको एउटा ठुलो चाहिँ आफूलाई मसिया सम्झिने जुन व्यवस्था थियो, त्यो अझै पनि आउँछु भन्नु भनेको त्यो दिउँसोको सपना देख्ने जस्तै हो। त्यो कसले के भन्यो भनेर हुन्छ? देशको प्रधानमन्त्री, त्यो पनि लोकतान्त्रिक गणतन्त्र व्यवस्थाको प्रमुख हिरो।
होइन, उहाँहरूले आफ्नो ठाउँ त आफै बनाउने हो नि। राजालाई हामीले गद्दी दिन्छौँ, हामी त उन्मूलन गरेर आएका हौँ त। राजतन्त्रलाई उन्मूलन गरेका गणतन्त्रवादीहरूले अनि उनीहरूका लागि गद्दी बनाएर राखिदिन्छन्।
जेठ 15 गते गणतन्त्र दिवसको दिन तपाईँहरू गणतन्त्र दिवस मनाउँदै आउँदै हुनुहुन्छ, कस्तो भइरहेको छ?
हाम्रो पार्टीले आज जेठ 15लाई एउटा उल्लासको दिनका रूपमा, उत्सवका रूपमा मनाउनका निम्ति आह्वान गरे अनुसार हामी अहिले सडकमा छौँ। भृकुटी मण्डप क्षेत्र र यो आसपासमा हामी गणतन्त्र दिवसलाई मनाउने पार्टीको योजना अनुसार नै आज 18औँ गणतन्त्र दिवस समारोहमै छौँ।
के छ अब आज कतिपयले भन्छन् क्या, गणतन्त्रवादी र राजतन्त्रवादीको त्यो भिडन्त हो पनि भन्छन् नि।
यो सूर्य उदाइसकेपछि ताराहरू देखिन्नन्।
ए अँ,
गणतन्त्रवादीहरू मैदानमा आइसकेपछि कुनै राजावादी, कुनै मध्ययुगीन दासताका रैतीतन्त्रका मान्छेहरू हुन्नन्। अहिले देख्नुभयो तपाईँले कोही राजावादी? त्यसो भएर सूर्य
तपाईँहरूले समय ठाउँ नै दिनु भएन।
होइन, उहाँहरूले आफ्नो ठाउँ त आफै बनाउने हो नि। राजालाई हामीले गद्दी दिन्छौँ, हामी त उन्मूलन गरेर आएका हौँ त। राजतन्त्रलाई उन्मूलन गरेका गणतन्त्रवादीहरूले अनि उनीहरूका लागि गद्दी बनाएर राखिदिन्छन्। त्यसो भएर उनीहरूले आफ्नो ठाउँमा कहाँ प्रदर्शन गर्ने भन्ने उनीहरूले जान्ने कुरा हो। जब गणतन्त्रवादीहरू मैदानमा आउँछन्, एमाले त एउटा उत्सव मनाउन मात्रै भनेको हो आज। त्यसो भएको हुनाले केही मुठीभरका व्यक्तिहरूले राजतन्त्रको गफ दिएर यहाँ राजतन्त्र स्थापित हुन्न। यो गणतन्त्र
के भनेको अस्ति भर्खर सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको चाहिँ यो उग्र गतिमा चाहिँ जेठ 15 गते चाहिँ एमालेको कब्जा हुनुपर्छ काठमाडौँ भन्नुभएको।
कब्जा जस्तै त देख्नु भएको छ तपाईँले, होइन र? यो चाहिँ सैनिक कब्जा भन्नु आएन नि त उहाँले।
उहाँले कुनै सैनिक धावाको कुरा गर्नु भएन, सुरक्षा धावाको कुरा गर्नु भएन। राजनीतिक रूपमा एमालेका नेता कार्यकर्ता समर्थक शुभेच्छुक सडकमा आएर सडकभरि भराउ गर्नु ताकि राजावादी भन्नेहरू चाहिँ त्यहाँ देखा पर्न नसकुन्, यही भनेको हो। उहाँले आफ्नो पार्टी पङ्क्तिलाई यो आह्वान गर्न सक्नुहुन्छ, त्यही गर्नुभयो।
तर खोइ त जेठ 15 गते उग्र हुन्छ भन्थे, फेरि देखिएन क्या, माहौल देखिएन, मान्छे पातलो छ क्या।
अनि एमाले उग्र बनाउँदैन नि त, एमाले त एउटा आह्वान गरेको हो र एमाले को आह्वानमा को जनताले टेरेनन्।
तर टेरेन, जनताले टेरेन नि त फेरि।
भृकुटी मण्डपमा आज के देखिरहनु भएको छ त तपाईँले? तपाईँ यता छेउ छेउतिर हुनुहुन्छ, हेर्नुहोस् न एमालेको जुलुस कहाँ कहाँ पुगिरहेछ त्यो हेर्नुहोस् न।
कति जति मान्छे आएको होला
यो सङ्ख्या गर्ने काम तपाईँहरूको, मिडियाका साथीहरूको। ल धन्यवाद है।
त के छ अब? अब थोरै अलिकता यतिखेर तपाईँको पार्टी सरकारमा छ, कतिपयले भन्छन् तपाईँ सदनको दोस्रो पार्टीकोमा हुनुहुन्छ, तर राजतन्त्र पार्टीलाई चाहिँ धक्का दिनको लागि चाहिँ सडकमा एमाले किन आएको होला? आफ्नो व्यवहार देखाउनलाई आयो भन्छन् क्या यो।
कसैलाई यो कसैलाई धक्का दिन होइन, एमाले आफ्नो पौरखले स्थापना गरेको गणतन्त्र दिवस मनाउन सडकमा आएको हो। यो कोही राजावादी हुँ भन्नेहरूले एमालेको धक्का महसुस गर्छन्, तिनको कुरा हो। हामीलाई कसैलाई धक्का दिनु आवश्यक छैन। हामी उत्सव मनाउन, गणतन्त्र दिवस मनाउन आएको, हामी शोक मनाउन आएका होइनौँ।
तर उता राजतन्त्र फर्किने भइसक्यो।
शोक मनाउन आउनेहरू पनि होलान् आज सडकमा, तर हामी चाहिँ उत्सव मनाउन आएको।
ए भनेको राजावादीहरू चाहिँ शोक बनाउन आएको राजतन्त्र।
उनीहरूलाई त राजतन्त्र स्थापना गर्न छ भन्ने लाग्नेहरूलाई त गणतन्त्र दिवस भनेको शोक दिवसका रूपमा होला नि त। उनीहरू शोक मनाउन आउने होलान्, शोक मनाउने आउनेहरूका कुरा हामीले उत्सव मनाइरहेकाहरूसँग के कुरा गर्नुहुन्छ त?
तर कतिपयले भन्छ कि राजतन्त्रवादीहरूले भन्छन् कि अब गणतन्त्र चाहिँदैन हामीलाई, राजतन्त्र चाहियो भन्छन् क्या। अहिलेका नेताहरूले काम गरेन भन्छन्।
झिँगाको शराबले डिँगा मर्दैन। हिजो ज्ञानेन्द्रको सत्ता थियो, सेना थियो, गद्दी थियो, राजगद्दी थियो, राजपरिवार थियो, करोडौँ उनी राज्यकोषबाट रकम लिन्थे। उनले नजोगाएर गएको राजतन्त्र हो नि त। त्यसो भएको हुनाले आज एउटा नागरिकले म प्रधानमन्त्री हुन्छु भनेर भन्नुला, मैले भन्ने बित्तिकै हुन्छ। ज्ञानेन्द्रले राजा हुन्छु भनेर इच्छा गर्लान्, उनले भन्ने बित्तिकै हुन्छ। नाति डोराएर मन्दिर मन्दिर हिँडेर राजतन्त्र स्थापना हुन्न। ल धन्यवाद है।
जातीय क्षेत्रीय यी पहिचानहरूलाई प्रदर्शन गरेर उत्साहपूर्वक मनाइएको छ। अब यसलाई नै साँझ पनि अब मान्छेले गत वर्ष के हुन्थ्यो भने साँझ दीपावली मनाउने, बत्ती बाल्ने त्यो हुन्थ्यो। त अहिले पार्टीले नयाँ ढङ्गबाट यसलाई चाहिँ सांस्कृतिक झाँकीसहित यो उत्साहपूर्वक आजको गणतन्त्र दिवसलाई मनाउने कुरो नै हो।
गिलास चाहिँ कहाँ पाइन्छ र गिलास? हो त।